दर्शकवृन्द नमस्कार, म केबी गाउँले। अहिले हामी जुम्लाको गुठीचौर गाउँपालिकामा आइरहेका छौँ। हामीसित हुनुहुन्छ ध्रुवराज गिरी हुनुहुन्छ, निमित्त प्रमुख प्रशासकिय अधिकृत हुनुहुन्छ। जनप्रशासन कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ गिरी सर, आरामै हुनुहुन्छ?
धन्यवाद यहाँलाई, एकदम ठिक छ हजुरलाई।
यो अवसर पाउनुभयो कस्तो लागिरहेछ?
अवसर एकदमै अवसरसँगै के चुनौती र अवसर दुइटै छ सर। यहाँको जनप्रतिनिधि, जनता, कर्मचारी मित्र सबैले विश्वासको पात्र बनाएर मलाई जुन चाहिँ कदर गर्नुभयो, जुन चाहिँ मूल्याङ्कन गर्नुभयो, त्यसप्रति म एकदम आभारी छु, उहाँहरूप्रति ऋणी छु।
यो जनप्रशासनका कुरा गर्दाखेरि अहिले यहाँले चाहिँ प्रशासनका कुराहरू कसरी चलाउनु भएको छ? यहाँको प्रशासनिक अधिकृत पनि हुनुहुन्छ। यो गुठीचौर गाउँपालिकाको कर्मचारीको सन्दर्भमा चाहिँ कसरी सञ्चालन गर्नुभएको छ?
हामीले हिजोभन्दा अलि फरक ढङ्गले अहिले देखिरहनु भएको छ, हिजोभन्दा अलि फरक ढङ्गले जनताको सेवा गर्ने जमर्को गरेका छौँ। हिजो हामीसँग जनशक्ति भएर पनि त्यति रुमालिएको थियो, त्यो जनशक्तिलाई आफ्नो तह तहको अनुसार चाहिँ जिम्मेवारी वहन गरेर उहाँलाई बढीभन्दा बढी अधिकार प्रत्यायोजन गरेका छौँ र जनताप्रति एकदम उत्तरदायी भएर उहाँहरूले चाहिँ जनताको नीति नियमले मिलेका कुराहरूलाई एक मिनट पनि टेबलमा नराख्ने गरेर हामीले सेवा प्रवाह गर्ने हामीले जमर्को गरेका छौँ।
मुस्कान स्रोतको सेवा प्रवाह गर्नुपर्छ भन्ने अहिले यत्रतत्र कतिपय गाउँपालिकामा आइराखेको छ।
हो,
यहाँले चाहिँ त्यस्तो लागू गर्नुभएको छ?
ठिक छ। मुस्कान सहितको सेवा प्रवाह त हाम्रो सुरुदेखि नै थियो, तर पनि अहिले अब थप एक्स्ट्रा भनेको हामीले अब अहिले हेल्प डेस्कको रूपमा चाहिँ एउटा सानो ब्रान्च शाखा चाहिँ खोलिरहेका छौँ।
हेल्प डेस्क खोल्नु भएको छ, सेवाग्राहीलाई प्रभावकारी सेवा दिन र सूचना छिटो प्रदान गर्नुको लागि गर्नुभएको छ।
हेल्प डेस्क चाहिँ अब भवनलाई लागि हामीले हेल्प डेस्क निर्माण गर्दैछौँ। अब थोरै बाँकी छ, निर्माण गर्न अधुरो नै छ भन्नु पऱ्यो। अब पहिलो आउने जनताहरू कतै पनि नरमालिएन, उनीलाई चाहिँ अन्यलता नहोस् भनेर त्यो हेल्प डेस्कलाई चाहिँ समन्वय गराएर त्यसपछि हामी अन्य छिटो छरितो सेवा प्रवाह गर्ने मतलब उमा चाहिँ तयारीमा छौँ।
अहिले यो विकास पूर्वाधारको सन्दर्भमा महत्त्वपूर्ण विषयमा यहाँको पालिका स्तरमा केलाई चाहिँ प्राथमिकता दिनुभएको छ? प्राथमिकरण कसरी गर्नुभएको छ यो आबको बजेटमा चाहिँ, चालु अब?
प्राथमिकता चालु आबको बजेटमा हामीले यहाँका जनप्रतिनिधि र जनताले बुलन्द आवाज निकालेको जुन जुन विषयवस्तु छ त्यसलाई नै हामीले चाहिँ फेरबदल नगरिकन प्राथमिकता दिएका छौँ। जस्तै स्वास्थ्य, शिक्षा, खानेपानी, बाटो, पुल पुलेसाहरू, यातायातदेखि लिएर भवनहरू छन् थुप्रै, प्रशासनिक संयन्त्रका कुराहरू हुन्, सामाजिक सुरक्षाका कुराहरू रहे, सबै कुराहरूमा हामीले चाहिँ यो या त्यो नभनिकन प्राथमिकता त अब वास्तविक यो भूगोलले हेर्ने हो भने त यातायातको कुराहरू आए, शिक्षाका कुराहरू आए, स्वास्थ्यका कुराहरू आए, यी कुराहरू रहे। अब भौतिक पूर्वाधारतिर पनि हामी अलिक पछाडि परेको हुनाले भौतिक पूर्वाधारमा अलिकति गुणस्तरीय बनाउनुपर्छ, तर थोरै भए पनि गुणस्तरीय बनाउनुपर्छ, त्यसको दीर्घ स्थायित्व हुनुपर्छ भन्ने हाम्रो कन्सेप्ट छ।
यहाँको एफएम थियो, एफएम सञ्चालनमा छ अहिले?
एफएम पनि अहिले सञ्चालनमा छ। त्यहाँ जनशक्ति अलिकति टेक्निकल ढङ्गले हामीसँग जनशक्तिको भरपुर रूपले चाहिँ जनशक्ति हुनुहुन्न र अहिले पनि निरन्तर ऊ चाहिँ सञ्चालनमा छ, तर पनि हामीले उचित व्यवस्थापन गर्न सकेका छैनौँ। अब त्यसलाई पनि हामी केही पूर्णता दिने तयारीमा छौँ।
यहाँ टुरिज्मको सम्भावना बोकेको यो गुठीचौर गाउँपालिकामा पर्यटन प्रवर्धनका लागि के गर्नुभएको छ सर? यहाँ
एकदमै पर्यटन प्रवर्धनको लागि हजुरले ठ्याक्कै भन्नुभयो, यही पर्यटन जो जुम्ला जिल्लाकै एकदमै पोटेन्सियल एरिया, पर्यटकीय क्षेत्र होस् या उत्पादनको क्षेत्र होस् या अन्य भूगोलको क्षेत्रले हेर्नुहुन्छ भने यो गुठीचौर गाउँपालिका एकदमै जुम्ला जिल्लाको एकमात्र सम्भावना बोकेको गाउँपालिका भनेको गुठीचौर गाउँपालिका हो। यहाँको पर्यटन क्षेत्र यो देख्नुभएको जुम्ला बजारसँग जोडिएको चाहिँ यसको चाहिँ भूगोल छ, सदरमुकामसँग जोडिएको भूगोलदेखि लिएर उच्च हिमाल जस्तै अब माथि चाहिँ यो डोल्पासँग पनि जोडिएको यसको हिमाल छ। यहाँ यही भूगोलमा चाहिँ चौरी
भनेपछि अहिले यो लिङ्क रोड चाहिँ ग्रामीण रोड डोल्पासम्म गइसक्यो सर?
हो।
सदरमुकाम पुग्न कति लाग्छ अब बाँकी?
हाम्रो यो होइन, हाम्रो यस्तो छ, हाम्रो यो जुम्ला, डोल्पा, मनाङ, मुस्ताङ भन्ने त्यो हाइवे नै छ।
टच
त्यो सँगसँगै अहिले हाम्रो यो गुठीचौरदेखि ठाकुरज्यू लाग्न ठाकुरज्यू भन्ने विष्णुज्यू भन्ने चाहिँ हाम्रो पर्यटन रोडको चाहिँ पर्यटकीय चाहिँ राजमार्ग चाहिँ के अरे पर्यटकीय मार्ग चाहिँ ट्र्याक चाहिँ हामीले हिजो मात्रै उद्घाटन गऱ्यौँ,
हिजो
यसले कतिसम्म निरन्तरता लिन्छ
अब यो रोड त्यहाँ जाँदाखेरि पर्यटन क्षेत्रमा जान घुम्नको लागि आन्तरिक पर्यटक विकास हुनेको लिङ्क रोडले
होइन। एकदमै एकदम जुम्लाकै एकदम मनोरम स्थल भनेको चाहिँ गुठीचौर गाउँपालिकाको गुठीचौर र यो हाम्रो चाहिँ ठाकुरज्यू विष्णुज्यू यो सबै पर्यटकीय क्षेत्र जुम्ला जिल्लाकै अब माथि पातरासी के अरे सरी चाहिँ हाम्रो सूत्र गुम्बा, स्तूपा गुम्बा भन्ने पनि छ, एकदम पुरानो गुम्बा हो, त्यहाँ छ।
चुत्रा।
अनि यो गुठीचौड स्वयं छ, त्यो
यो अबको बजेट जो कति कति विनियोजन गर्नुभएको थियो सर?
हामीले ठ्याक्कै अघि गत वर्षको त मैले एकछिन डाटा हेर्नुपर्छ होला सक्छ एकछिन।
ओके, यसलाई चाहिँ अहिले चाहिँ जो छ, अहिले चाहिँ भवन पनि निर्माण भइराखेको छ, यो प्रशासनिक भवन चाहिँ यो यही अबको हो।
यो गत वर्ष प्रत्येक वर्ष हुन्छ। गत वर्ष तल्लो फ्लोर भयो, फ्ल्याट भयो, ठेक्का मार्फत नै भयो, सङ्घीय र हाम्रो बजेट चाहिँ साझेदारीमै हाम्रो अहिले त ठ्याक्कै 48 समथिङ 48 लाख जतिको छ माथिल्लो तला हो।
कति लागतमा बनिरहेको छ अहिले?
अनि आउँदो वर्ष फेरि अब वर्षेनी अब माथिबाट दिन्छ उसले चाहिँ बजेट, सङ्घीय बजेट र यहाँको केही बजेटको साझेदारीमा चाहिँ हामीले चाहिँ अब ठेक्का आह्वान गरेर त्यहीमा सञ्चालन गरेका छौँ।
ए, सङ्घीय बजेटबाट बसेन। यहाँ यो अब पशुपन्छी अब भेटनरी
यदि केही कुराहरू चाहिँ सचेत भएर सोच्नुभएको छ भने कर्मचारी मित्रहरूले पनि के सोच्नुभएको छ भने अब हामीले पनि आफ्नो नुनको सोझो र सेवाहरूमा केही गर्नुपर्छ भन्ने उहाँहरूको पनि त्यो चाहिँ पोजिटिभ चाहिँ एकदम राम्रो खालको भूमिका रहेको छ अहिले।
कतिपय कर्मचारी समयमा ढिलाइ गरिराखेको छ भन्ने कुरा आइराखेको छ, जनगुनासो छ, के भन्नुहुन्छ?
एकदमै एकदमै राम्रो कुरा भन्नुभयो। अहिले यो कतिपय अब थोरै कुरा गरेर भन्नुपर्दा सबै साथीहरू यो गाउँपालिका स्तरको हुनुहुन्न, कतिपय गाउँपालिकामा बाहिरको बजारतिरबाट हुनुहुन्छ, कतिपय गाउँपालिकातिर हुनुहुन्छ, कतिपय यो भूगोलले पनि कहिलेकाहीँ हामी सबै कोही त हिँडेर आउँदा नजिकको टाइमै भन्नु होला, कतिपय के भने मोटरसाइकलमा आउने अनि गाडीमा आउने, कहिलेकाहीँ अब बाटोमा कहिले ब्लक हुने, कहिलेकाहीँ त्यो टेक्निकल पर्ने अपवादको रूपमा त्यस्तो होला, नत्र चाहिँ साथीहरू अहिले आफ्नो तह तबका आफ्नो चाहिँ क्षमता अनुसार चाहिँ उहाँहरूले चाहिँ बहानाबाजी गरेर बाहिर त्यस्तो खासै गएको देख्दैन। जिल्ला बाहिर गएको साथीहरू त अब ट्रेनिङले कहिलेकाहीँ अब त्यस्तो काजमा जाँदा भनेको एक दुई दिन चाहिँ कहिलेकाहीँ यो हवाई यात्रा र यो उसको यात्राले गर्दा अलिकति तलमाथि होला, नत्र यहाँको यात्रामा चाहिँ उहाँहरू चाहिँ खासै त्यति धेरै छैन, अहिले खासै त्यस्तो छैन। कहिलेकाहीँ बाहिर जाँदा लगभग भर्नु भएर जानुहुन्छ, अनि कहिलेकाहीँ यदि ढिलै आउनु पऱ्यो अथवा के समस्या पऱ्यो भने बिचमा फोन गरेर यो छ है भनेर जानकारी गराउनुहुन्छ। अहिले कर्मचारी मित्रहरू पनि एकदम सहजीकरण सम्बन्धमै हुनुहुन्छ।
यो सुशासनको कुराहरू, पारदर्शिताका कुराहरू कार्यक्रममा हरेक कुराहरू हुन्छ। यो सुशासन कतिपय भ्रष्टाचार, स्थानीय तहमा भ्रष्टाचारको कुराहरू जताततै पनि सुनिन्छ। यसलाई ट्रान्सपेरेन्सी गर्नुको निम्ति प्रशासनलाई एकदमै क्लियर गर्नुको लागि कसरी निर्देशन गर्नुभएको छ?
एकदमै राम्रो। हजुरले अब हाम्रा स्वीकृत भएका कार्यक्रमहरू जनताको बिचमा हामीले चाहिँ विकास दिइरहँदा उहाँहरूलाई होर्डिङ बोर्डका कुराहरू छन्, योजनाको लागत कति हो र उहाँले सम्पन्न गरिसकेपछि सार्वजनिक सुनाइ समेत राख्ने अनिवार्य हाम्रो चाहिँ रुल छ। त्यो सँगसँगै हामीले सामान्यतया चलाएका ट्रेनिङहरू गोष्ठीहरूमा पनि हामीले प्रष्ट ढङ्गले जनताहरूलाई एक रुपियाँ पनि तलमाथि नहुने किसिमले हाम्रा सञ्चालन भएका कार्यक्रमका लागत इस्टिमेट कति हो र अनुमानित हामीले चाहिँ गयो खर्च भएको कति हो, सबै कुराहरूमा हामीले अहिले चाहिँ जनताहरूकै बिचमा चाहिँ प्रत्यक्ष ढङ्गले सार्वजनिक सुनवाई पनि भर्खरै गऱ्यौँ। अघिल्लो महिनामा हामीले चैतको महिनामा हामीले सार्वजनिक सुनवाई पनि गऱ्यौँ। सँगसँगै भएका प्रत्येक चौमासिक वाइज, अर्धवार्षिक वाइज, वार्षिक वाइज हामीले चाहिँ सार्वजनिक सुनवाई पनि गर्छौँ र हाम्रा स्वीकृत कार्यक्रमका बजेटहरूलाई हामीले चाहिँ जनताको माझमा प्रष्ट ढङ्गले कुनै एक रुपियाँ पनि तलमाथि नहुने किसिमले चाहिँ हामीले संस्कार गरेका छौँ। सँगसँगै अब हजुरलाई के भने हामीले यी विकास निर्माण भएका उपभोक्ताले निर्माण गरेका समेत योजनाहरूलाई उपभोक्ताले पनि जनप्रतिनिधिको बिचमा सार्वजनिक सुनवाई गरेर ल्याउने चाहिँ प्रावधान गराएका छौँ अनिवार्य।
जस्तो अहिले यो चौमासिक सार्वजनिक सुनवाईको कुरा पनि गर्नुभयो, राम्रो कुराहरू। अब यो अहिले चाहिँ तपाईँको अनुगमन पाटो जो छ, योजनाहरू चाहिँ टाइममा सम्पन्न नभइरहेका कतिपय योजना हुन्छ, कतिपय चाहिँ तपाईँको बजेटै फेरि जाने कुराहरू छ, यस्तो छैन नि यहाँ?
होइन, अहिले त हामी एकदम रफ्तार। हिजोको दिनमा केही केही यहाँको प्रशासनिक प्रमुख अलिक बाहिरको भइरहँदा अथवा चाहिँ प्रशासनिक प्रमुख चाहिँ अलिक टेबलमा धेरै टाइम दिएर नबसिरहँदा काममा चाहिँ उतार चढाव हुने, उहाँहरू त एक महिना दुई महिना बाहिर भएपछि अनि आएर एक दुई महिनाको समयलाई पनि क्याच गरेर एकै महिनामा त गरौँ भन्दा मान्छेलाई चाप हुन्छ, स्वाभाविक हो। हामीले अहिले एक दिन पनि टेबल छोडेको काम विशेषले बाहिर गयौँ होला, जस्तै एक हप्ता दुई हप्ता जति अब काम एक हप्तासम्म भनौँ न काम विशेषले काठमाडौँ पुगे पनि हामी तुरुन्त तुरुन्तै आउँछौँ, काहीँ ट्रेनिङमा गए पनि तुरुन्त तुरुन्तै आउँछौँ, गोष्ठीमा गए पनि तुरुन्त तुरुन्तै आउँछौँ। किनभने यो ठाउँलाई अलिकति परिवर्तन गर्नु छ र यो ठाउँलाई अलिकति केही आउटपुट देखाउनु छ भने हाम्रो काममा पनि त्यत्तिकै जिम्मेवारी छ। हामी स्वयं यहाँका चाहिँ सचेत नागरिक हौँ र यहाँकै म चाहिँ एउटा रैथानेवासी भएको कारणले गर्दा पनि यो यहाँका जनताहरूलाई केही सेवा प्रवाह दिनुपर्छ र उहाँहरूलाई आउटपुट देखाउने किसिमको केही चाहिँ परिणाम देखाउनुपर्छ भन्ने मेरो र हाम्रो समग्र कर्मचारी साथीहरूको जनप्रतिनिधिको त्यो मस्कत छ र हाम्रो त्यो सोचाइ पनि त्यस्तो खालको रहेको छ।
अन्तमा गिरी सर, जस्तो अहिले के भन्न चाहनुहुन्छ, जनप्रशासनलाई पारदर्शी गर्न के गर्नुपर्छ, अन्तमा सुझाव बताइदिनुहोस्, के भन्नुहुन्छ?
अझै पनि अघि मैले हजुरलाई भने हेल्पडेस्कका कुराहरू रहे, अझै पनि बेला बखतमा हामीले जनताहरूका कहीँ कमी कमजोरी कुनै पनि शाखामा कुनै पनि सेवा प्रवाह गर्दा हाम्रो प्रशासनिक संयन्त्रबाट कहीँ कमी कमजोरी रहेको छ भने हामी तुरुन्त तुरुन्तै त्यसलाई सुधार्नतिर लाग्छौँ र उहाँहरूको सल्लाह सुझाव गुनासोलाई एकदमै एडजस्ट गरेर हामी चाहिँ उहाँहरूलाई चाहिँ सम्बोधन गर्ने तर्खरमा छौँ। किनभने एकले अर्कोलाई दोष दिनुभन्दा हामी आफैबाट परिवर्तन हुनुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ छ अहिले।
हस्, समय दिनुभयो जनप्रशासन कार्यक्रममा गिरी सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद, यहाँसम्म आएर यो मेरो टेबलसम्म आएर मेरो अन्तर्वार्ता लिनुभयो, मेरो गुठीचौक गाउँपालिकाप्रति जुन चाहिँ सदा सहायता देखाउनु भयो, जुन सहानुभूति देखाउनु भयो, आगामी दिनमा पनि हजुरको यसो चाहिँ बेला बखतमा आएर हामीलाई सल्लाह, रचनात्मक सल्लाह सुझाव र यो चाहिँ उजागर गर्ने चाहिँ अवसर दिनुहोला भन्ने म चाहिँ अपेक्षा गर्दै हजुरलाई पनि धन्यवाद दिन्छु। धन्यवाद।
हस्, thank you.